अडियो मिक्सिङ software.
यो सर म्यामहरूले यो इन्स्टल गरेर ओपन गर्नुभएको छ भने यो खालको इन्टरफेस हामी देख्न सक्छौँ। यो खालको होम स्क्रिन एडोब अडिसनको हामी देख्छौँ। त्यो देखाउनको लागि मात्रै गरेको मैले, यसमा धेरै कुरा राखेको छैन। र यसमा हामी के के गर्दैछौँ त भन्ने कुरा यहाँ सरसर्ती म देखाउन गइरहेको छु। फर्स्टमा चाहिँ इन्स्टल एडोब अडिसन धेरैजनाले गर्नुभएको होला, गर्नुभएको छैन भने म सरसरी त्यसको प्रोसेस पनि देखाउँछु। र इन्स्टल गरिसके पछाडि how to start it, start कसरी गर्ने, यो सफ्टवेयर ओपन गर्ने तरिका। र अब सफ्टवेयर ओपन गरिसकेपछि हामी त्यहाँ रेकर्ड गर्छौँ। रेकर्ड गर्ने विभिन्न तरिकाहरू छन्, रेकर्ड गर्ने कुराहरू सिक्छौँ। र इम्पोर्ट अडियो रेकर्ड नगरिकन हामीले अरू मोबाइलबाट अथवा अन्य डिभाइसबाट डाउनलोड गरेर अथवा अन्य स्रोतबाट ल्याएका अडियोहरूलाई पनि त्यहाँ त्यो प्रोजेक्टमा हामी इम्पोर्ट गर्न सक्छौँ, ल्याउन सक्छौँ, भित्र्याउन सक्छौँ, होइन, त्यसमा एडिट गर्न सक्छौँ। त्यो इम्पोर्ट गर्ने तरिका पनि हामी सिक्छौँ। र इम्पोर्ट गरिसकेपछि, रेकर्ड गरिसकेपछि त्यो अडियोलाई हामी के गर्न सक्छौँ भन्दा ट्रिम गर्न सक्छौँ, काटछाँट गर्न सक्छौँ। How to trim audio त्यो गर्छौँ हामी। ट्रिम गरिसके पछाडि त्यसलाई प्रोपर प्लेसमा राख्ने, कुन ठाउँमा राख्दा फिट हुन्छ हाम्रो त्यो कन्टेन्ट अनुसार त्यो अडियोलाई, त्यो क्लिपलाई मिक्स गर्न सिक्छौँ हामी, मिक्सिङ अडियो।
कुमार सर।
सर म झ्याप्पै लाइन गयो, मेरो डाटा मैले ठिक्क पारेको कनेक्सन गरिहालेँ, म आएँ, माफ गर्नु होला।
ए ए हस् हस्।
हुन्छ, हस् हस्, फेरि म सेयर गर्दैछु। हामी अघि यहाँ थियौँ। यसमा place audio in multiple tracks, multiple त्यो विभिन्न ट्र्याकहरू, धेरै ट्र्याकहरू छन्, धेरै ट्र्याकमा हामी काम गर्न सक्छौँ। मल्टिपल ट्र्याकमा कसरी अडियो राख्ने, कसरी जोड्ने भन्ने कुरा। अर्को जोइन अडियो, अडियोलाई जोड्ने कुराहरू, अनि एडजस्ट भोलमलाई घटाउने बढाउने, मल्टी ट्र्याक, सिङ्गल ट्र्याक, एउटै ट्र्याकमा पनि कति बेला हामीलाई लो साउन्डमा बजाउनु पर्ने हुन्छ, कुनै बेला हाई साउन्डमा बजाउनु पर्ने हुन्छ, त्यो कुरा हामी यहाँ गर्न गइरहेका छौँ। र कुनै कुनै अवस्थामा इको युज गर्नुपर्ने हुन्छ, एड इको, इको एड गर्न पनि हामी सिक्छौँ। र एम्प्लिफाई ट्र्याक, त्यसको त्यो ट्र्याकलाई एम्प्लिफाई बढाउने गर्ने, त्यसको चाहिँ वेभलाई बढाउने काम, साउन्डलाई बढाउने काम हामी गर्न सक्छौँ। र सेभ अडियो, अडियो प्रोजेक्टलाई सेभ गर्ने, अनि यो MP3मा सेभ गर्ने। र लास्टमा छ मटेरियल प्रोडक्सन, कसरी शैक्षिक सामग्री निर्माण गर्न सकिन्छ त यसबाट, त्यो कुरा पनि हामी यहाँ गर्न गइरहेका छौँ। र त्यस पछाडि यहाँ हामीलाई अडियो एडिट गर्नको लागि विभिन्न अडियो क्लिप्सहरू प्राप्त गर्ने यहाँ स्रोतहरू पनि मैले यहाँ प्रस्तुत गरेको छु। Some useful link for free audio clips. हामीले युट्युबमा भिडियो बनाउँदा अथवा अडियो मात्रै प्रोडक्सन गर्दा पनि विभिन्न क्लिपहरू, साउन्डहरू आवश्यक पर्छ। कहिलेकाहीँ हामी ढोका लगाएको, कहिलेकाहीँ कुकुर भुकेको आवाज, कहिलेकाहीँ बच्चा रोएको आवाज, कहिलेकाहीँ चराचुरुङ्गीहरू कराएको आवाज हामीले तत्कालै रेकर्ड गर्न सक्दैनौँ, सम्भव नहुन सक्छ। त्यति बेला हामी इन्टरनेटको माध्यमबाट विभिन्न सामग्रीहरू खोज्न सक्छौँ। ती खोजेर ती कुराहरूलाई पनि हामी एडिट गर्न सक्छौँ। त्यो कुरा पनि यहाँ देखाउन गइरहेको छु म। र सिरियल्ली हामी क्रमशः गर्दै जानेछौँ यी कुराहरूलाई। यति गरिसके पछाडि।
केही फरक पर्दैन, एक दुई सेकेन्ड चाहिँ तलमाथि पर्छ है।
ए ठिकै छ सर, ठिक छ।
हुन्छ, हस्। मैले फेरि सेयर गरेँ। म यो यसको इन्स्टलेसनको एउटा भिडियो देखाउन गइरहेको थिएँ अघि, यहाँ अलिकति गडबडी भयो। मैले जुन अघि लिङ्क पठाएको थिएँ त्यो लिङ्क पठाएपछि त्यो लिङ्क ओपन गरिसके पछाडि यो खालको दुईटा तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु त, यो दुईटा फाइल देख्नुहुन्छ, एउटा चाहिँ सेटअप भयो, अर्को चाहिँ नोटप्याड छ। नोटप्याडमा सिरियल की छ, सेक्युरिटी की, त्यसलाई एक्टिभेट गर्नको लागि यो दुईटा डाउनलोड गर्नुपर्ने हुन्छ पालै पालो, राइट क्लिक गरेर। अर्को पनि त्यसै गरी डाउनलोड गर्नु पर्यो। डाउनलोड भइसकेपछि हामीले यहाँ डाउनलोड फोल्डरमा देख्न सक्छौँ, त्यहाँ सिरियल की र अर्को सेटअप भन्ने तलतिर त्यसरी बस्छ। त्यहाँ नम्बर 1 लेखेको छ, मेरो तपाईँहरूकोमा नलेख्न सक्छ किनकि मेरो अगाडि पनि गरेको भएर 1 लेख्यो। यसलाई मैले कट गरेर यहाँ डेस्कटपमा लगेर छुट्टै फोल्डरमा राख्ने विचार गरेको छु, फेरि फेरि पनि काम लाग्छ भन्ने हिसाबले। त्यहीँबाट इन्स्टल गर्दा पनि हुन्थ्यो। मैले अगाडि यसलाई मैले गरेको भनेको डाउनलोड गरेर डाउनलोड फोल्डरबाट अगाडि डेस्कटपमा ल्याएर राखेको मात्रै अहिलेसम्म त्यो सफ्टवेयरलाई। त्यस पछाडि रन एज एडमिनिस्ट्रेटर, अरू सफ्टवेयर इन्स्टल गरे जस्तै। अब यहाँ ल्याङ्ग्वेज चुज गर भन्छ, त्यहाँ default language English United States भनेको छ, त्यसैलाई हामीले ओके गऱ्यौँ। प्रिपेरिङ टु इन्स्टल भन्दैछ। नेक्स्ट गर्दै जानु पर्यो, हामीले अरू केही गर्नु पर्दैन इन्स्टल गर्नुको लागि, नेक्स्ट नेक्स्ट गर्दै जानुपर्छ। लास्टमा त्यहाँ एउटा लाइसेन्स की हाल्ने बेलामा चाहिँ अलिकति थोरै फिल गर्नुपर्छ। यहाँ पनि ल्याङ्ग्वेज चुज गर्छ, इङ्ग्लिस नै राख्ने, नेक्स्ट गर्ने, यहाँ एग्रिमेन्टलाई एक्सेप्ट गर्नु पर्यो। त्यस पछाडि अब यहाँ युजर नेम अनि हुन्छ अथवा एबिसी जे राख्दा पनि हुन्छ, मैले आफ्नै नाम राखेको छु यहाँ। अर्गनाइजेसनमा एउटा केही लेख्दा भयो, एबिसी लेखे पनि भयो, अथवा सेल्फ अथवा स्कुल अथवा जे छ जे त्यही लेख्दा पनि भयो। अनि अर्को यो सिरियल नम्बर भनेको छ, सिरियल नम्बर चाहिँ यहाँ एडोब अडिसन सिरियल की भनेर त्यहाँ नोट प्याडमा मैले राखेको छु, त्यो खोल्नुभयो भने त्यहाँबाट कपी गरेर यो ठाउँमा ल्याएर पेस्ट गर्ने र नेक्स्ट गर्ने। त्यो नोटप्याड खोलेपछि यही देख्नुहुन्छ तपाईँहरूले, यही सिरियल कीलाई कपी गर्ने र त्यो ठाउँमा ल्याएर पेस्ट गर्ने र नेक्स्ट गर्ने। अब नेक्स्ट गर्दै गएपछि यो हाम्रो सफ्टवेयर इन्स्टल हुन्छ।
यसरी यो अगाडि बढ्दै बढ्दै लास्टमा हामीलाई यो फिनिस गर्ने बेलामा हेर्नु है त, रिस्टार्ट गर्नुपर्छ ल्यापटप अथवा पिसी हाम्रो के छ रिस्टार्ट गर्नुपर्ने हुन्छ। अब अहिले गर्दै हुनुहुन्छ भने चाहिँ अब डिस्कनेक्ट हुनसक्छ यहाँहरूलाई, अगाडि नै गर्नुभएको भएदेखि सजिलो हुन्थ्यो, अथवा पछाडि गर्दा पनि हुन्छ भनिराखेको छ। पछाडि रिस्टार्ट गर्दाखेरि त्यो सफ्टवेयर ओपन नहुन सक्छ, रिस्टार्ट गरेपछि मात्रै ओपन हुने कारणले गर्दा अगाडि नै गर्नुभएको भए सजिलो हुन्थ्यो। यस गरिसके पछाडि ल्यापटप आफै रिस्टार्ट हुन्छ। अब त्यो रिस्टार्टको प्रोसेसिङ यहाँ देखिएको छैन। यति भइसके पछाडि सफ्टवेयर इन्स्टलेसनको प्रक्रिया पुरा हुन्छ। यस पछाडि हामी अगाडि बढौँ। यसमा केही छ समस्या भने भनिदिनु होला।
हुन्छ सर, अगाडि जाउँ, किनभनेदेखि हिजो पनि लगभग सबैले यो एडोब अडिसन इन्स्टल गऱ्यौँ होला जस्तो लाग्छ होइन।
हजुर हजुर हो,
केही हुँदाखेरि साथीहरूले यहाँ च्याट बक्समा लेख्नु हुने नै छ, त्यस्तो भयो भने हामी सरलाई इन्फर्म गर्छौँ।
हुन्छ सर, हुन्छ, हस् हस् हस्।
Okay sir, okay.
Link पाइएन भन्दै हुनुहुन्छ सर, पख्नुहोस् है, यो लिङ्क पाइएन भन्नुभएको छ, मैले त्यो नोटप्याडमा राखिदिएको छु सबै कुरा, त्यहीँ डाउनलोड गर्नु होला।
अब म स्लाइडको सरले राख्नु भएको छ है त्यहाँ। अब हाम्रो यो फर्स्ट स्टेप हामीले सक्यौँ, install Adobe Audition first step हामीले सक्यौँ। यहाँहरूले गर्नुभएको छ भने ठिकै छ। अब अहिले गर्न थाल्नुभयो भने यतापट्टि डिस्कनेक्ट होला, त्यही भएर ध्यान दिएर हेर्नु होला। यसको भिडियो यहाँहरूलाई उपलब्ध हुने नै छ, पछाडि सरले रेकर्ड गर्नुभएको होला। गर्नुभएको छ सर रेकर्ड?
रेकर्ड छ सर।
हुन्छ सर, हस्। अब स्टार्ट गर्ने कुरा भयो। इन्स्टल गरिसके पछाडि हाम्रो डेस्कटपमा यो खालको आइकन बस्छ, हेर्नु त, अडोब अडिसन 1.5 भनेर। यसलाई राइट क्लिक गरेर रन गर्दा पनि हुन्छ, डबल क्लिक गर्दा पनि भयो। रन एज एडमिनिस्ट्रेटर ओपन गर्ने, अनि यसले यस गरिदिने, यसलाई पर्मिसन दिनु पर्यो। त्यस पछाडि यो खालको इन्टरफेस हामी देख्न सक्छौँ। यो विभिन्न अब ट्याबहरू छन् माथि हैन, यसलाई यहाँ क्लिक गर्नुभयो भने एउटा डायलग बक्स आउँछ, यहाँ कतै क्लिक गर्नुभयो भने सुरुमा, अनि ओके गरिदिउँ त्यसलाई। यो चाहिँ अब यो ट्र्याक यिनीहरूको सानो अब परिचय दिन गइरहेको छु। अब यहाँ माथिको चाहिँ अब तपाईँको ट्याब भइहाल्यो, फाइल, एडिट, भ्यू, इन्सर्ट, विभिन्न अप्सनहरू हामी त्यहाँबाट पाउन सक्छौँ। यहाँ पनि विभिन्न टुलहरू छन् होइन, ती टुलहरू सबै टुल हामी प्रयोग गर्दैनौँ, हामीलाई चाहिने चाहिने टुलहरूको चाहिँ हामी प्रयोग गर्छौँ। अनि यहाँ प्रत्येक ट्र्याकमा हेर्नुलाई यो सबै ठाउँमा हामी यहाँ भरे अडियोका क्लिपहरू राख्न सक्छौँ आफूलाई आवश्यक परेको ठाउँमा। यो ओपनिङ गर्ने कुरा त्यस्तो गाह्रो कुरा भएन। ओपनिङ पश्चात हाम्रो अर्को भनेको छ रेकर्ड अडियो, अडियो रेकर्ड गर्ने कुरा गर्छौँ। अब काम गर्नको लागि त अडियो चाहियो हामीलाई यहाँ। अब रेकर्ड गर्ने पनि एउटा अडियो ल्याउनको लागि रेकर्ड गर्ने एउटा तरिका भयो, अनि अलरेडी भएको कम्प्युटरमा भएको अथवा हाम्रो मोबाइलमा भएको अडियो फाइललाई सारेर ल्याउने कुराहरू भयो, ती कुराहरू हामी गर्न सक्छौँ। र फर्स्टमा चाहिँ अडियो रेकर्ड गर्ने कसरी त भन्ने कुरा म देखाउन गइरहेको छु। यदि सर म्यामहरूसँग चाहिँ छ, अगाडि इन्स्टल गरिसक्नु भएको छ र यसरी खुलेको छ भने यहाँ RSM भन्ने यहाँ तिनवटा बटन देख्नुहुन्छ, यो क्लिक हुन्छ होइन। रेकर्ड गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि जुनमा रेकर्ड गर्नुपर्ने हो त्यसमा क्लिक गर्ने। हाइलाइट भएको देख्दै हुनुहुन्छ होला, हेर्नु त, मैले जहाँ क्लिक गर्दैछु त्यहाँ हाइलाइट हुँदैछ अलिकति। अब यहाँ आरमा क्लिक गर्ने, यो are प्रेस हुन्छ।
दिपक सर, यो दिपक सर हजुर,
हजुर हजुर भन्नु न म्याम,
टुल्स देखिएन भन्दै हुनुहुन्छ यतापट्टिको, यो RSM भन्ने।
यो टुल देखिएन?
हजुर हजुर।
देखिएको छ म्याम, देखिएको छ।
यस्तो भएको होला म्याम, यस्तो भएको होला। यहाँ हेर्नु त, यसलाई यहाँबाट ल्याउँदा पनि भयो, अथवा यहाँ विन्डोमा गएर यहाँ विभिन्न कुन यहाँ टिक लाउनु भयो भने त्यहाँ आउँछन् पक्कै पनि ती टुलहरू।
यो विन्डोमा गएर तपाईँले टिक लाउनु भयो भने त्यहाँ भेट्न सक्नुहुन्छ, त्यो ट्राई गर्नु होला। त्यहाँ कता टिक हटेको होला।
त्यो फाइलदेखि मुनि एडिटनिरको दोस्रो मेनुमा क्लिक गर्दा पनि आउने रहेछ।
ए ए ए ए ए यस्तो आयो होला सायद म्यामहरू, यस्तो आयो होला,
एडिटकै मुनिबाट दोस्रो चाहिँ
यो आयो है।
दोस्रो।
त्यो मैले भन्न बिर्सेँ सुरुमा। यो चाहिँ यो सिङ्गल ट्र्याक भ्यू र मल्टी ट्र्याक भ्यू हुन्छ हेर्नु है। सिङ्गल ट्र्याक भ्यूमा हामी त्यो देख्न सक्दैनौँ होइन, यो चाहिँ मल्टी ट्र्याक भ्यूमा चाहिँ हामी त्यो देख्न सक्छौँ। यस्तो आउँछ, त्यसमा क्लिक गर्नु होला। यहाँ फाइलदेखि मुनि सरले भने जस्तो यहाँबाट पनि हुन्छ। यहीँ भएको बेला नै हटेको अवस्थामा चाहिँ त्यहाँ माथि विन्डोमा गएर हामीले टिक लगाएर ल्याउन सक्छौँ। अब सुरुकैमा रेकर्ड गर्नको लागि अब यहाँ हेर्नु होला, जसरी हामी यो कर्सर त नभने यसलाई प्ले हेड भनौँ होइन, प्ले हेड, यो प्ले हेडलाई यताउता सार्न सक्छौँ। यो प्ले हेड जहाँ छ त्यहाँबाट रेकर्डिङ सुरु हुन्छ हेर्नु है। मैले जहाँ राख्छु त्यहीँबाट रेकर्डिङ गर्नु सुरु हुन्छ। मैले यहाँ राखेँ भने यहाँ आरमा क्लिक गरेर यहाँ तल हेर्नु होला, यहाँ यस्तो यहाँ बटन देख्न सक्नुहुन्छ, रातो बटन रेकर्ड भन्ने छ। अब यो रेकर्डमा क्लिक गरेर तपाईँले यहाँ बोल्न थाल्नुभयो भने त्यो रेकर्ड सुरु हुन्छ। म यहाँ क्लिक गरेर अलिकति केही कुरा बोल्छु र त्यसलाई एडिट गरेर देखाउने जमर्को गर्दैछु। एउटा ट्र्याक चाहिँ सिलेक्ट गर भन्यो, अघि मैले गरेको भएन चाहिँ क्यारे, फेरि गर्दैछु। माथि यो आर चाहिँ दबिएको हुनु पर्यो, हेर्नु त, हाइलाइट भएको हुनु पर्यो। सम्पूर्ण शिक्षक मित्रहरूलाई यो प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालयले आयोजना गरेको अनलाइन शिक्षक तालिममा धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको कक्षामा यहाँहरूलाई म एडोब अडिसनको माध्यमबाट साउन्ड रेकर्ड, मिक्सिङ आदि काम गरेर कसरी शैक्षिक सामग्री निर्माण गर्न सकिन्छ भन्ने विषयमा सानो प्रयोग गरेर देखाउन गइरहेको छु। आशा छ यहाँहरूले आजको क्लासबाट केही न केही कुरा सिक्नुहुनेछ। जान्नुभएको छ भने अझ त्यसमा चाहिँ यहाँहरूलाई बढी अभ्यास हुनेछ भन्ने आशा राखेको छु र अन्तिमसम्म यो कार्यक्रमलाई हेरिदिनु होला र आफ्ना कमेन्टहरू प्रस्तुत गरिदिनु होला भन्ने आशा व्यक्त गर्दछु। हस्त, धन्यवाद। यति गरेर मैले यो स्पेस बार थिच्ने बित्तिकै यो स्टप हुन्छ। स्पेस बार थिच्दा पनि भयो अथवा तपाईँले त्यहीँ गएर रेकर्डमै गएर स्टप गर्दा पनि भयो होइन। स्पेस बार थिचिसके पछाडि यो चाहिँ स्टप हुन्छ। र हामीले रेकर्ड गरेको कुरा कस्तो भयो त भनेर हेर्नको लागि अब यहाँ यो त यति मात्रै होइन, यहाँ माथि हेर्नु त यहाँ धेरै कुरा छोपिएको छ। यसलाई हामी यताउता सार्न सक्छौँ, यसरी हेर्न सक्छौँ कति लामो छ भन्ने कुरा हाम्रो भिडियो। अब यहाँ छोपिएको छ हेर्नु त, यो निलो भरिएको हुँदा प्राय पुरै देखिन्छ होइन, निलो अलिकति माथि देखेको छ, माथि हाइलाइट हेर्नु त। अब यसलाई चाहिँ कसरी पुरै देख्ने त भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ तलै, त्यो अघि रेकर्ड गरेदेखि यतापट्टि यहाँनिर यो माइनसमा क्लिक गर्दै जानुभयो भने यो जुम घट्दै जान्छ। यसरी बढाउनु पर्यो, अलिकति एडिट गर्नलाई पातलो बनाउनु पर्ने हुन्छ, यसलाई प्लस गर्ने, यसलाई घटाउनु पर्यो, पुरै हेर्नु पर्यो, पुरै प्ले गर्नु पर्यो भने यो गर्न सकिन्छ। यसरी माइनस गर्दै जाँदा यो घट्दै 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 यसरी जान्छ। हामीलाई यति धेरै सानो पार्यो भने एडिट गर्न लागि अप्ठ्यारो हुन्छ, त्यही भएर यसलाई प्लस गरौँ। अलिकति प्लस गर्दाखेरि भागो नभन्नु होला, यहाँ माथि यहाँ सार्दै जानुभयो भने यता देखिन्छ है। यसरी कहिलेकाहीँ त प्लस गऱ्यो, कता गयो गयो हरायो, कतै हुँदैन, यता लुकेको हुन्छ, यसलाई सारेर देख्न सक्छौँ। अब अघि मैले रेकर्ड गरेको कुरा कस्तो सुनियो त, अब एकचोटि प्ले गरेर हेरौँ है त। प्ले गर्नको लागि सिम्पली केही गर्नै परेन, यो स्पेस बारमा थिच्नुभयो भने प्ले हुन्छ, अथवा यहाँ थिच्नुभयो भने पनि प्ले हुन्छ। यहाँ तल पनि प्लेको अप्सन छ, बटन छ, प्ले बटन छ। हामीलाई सजिलोको लागि त्यहाँ तल गइराख्नु परेन, स्पेस बार थिच्नुभयो भने प्ले हुन्छ, एकपल्ट थिच्नुहुन्छ प्ले हुन्छ, अर्कोपल्ट थिच्नुहुन्छ यो स्टप हुन्छ।
यस्तो रेकर्ड भयो। अब यो ठाउँ ठाउँमा सास फेरेको अथवा अँ गरेको त्यस्तो खालको विभिन्न आवाजहरू, अननेसेसरी साउन्डहरू आयो भने हामी त्यसलाई काट्न सक्छौँ। यसलाई प्ले गरेर हेरौँ है त। यहाँ देखिरहनु भएको छ यो वेभहरू जहाँ जहाँ वेभ छ त्यही त्यही ठाउँमा मात्रै प्ले भएको छ। यो वेभ नभएको ठाउँमा, यो लाइन सिधा लाइन भएको ठाउँमा चाहिँ केही आवाज आएको छैन। हामी त्यो अननेसेसरी छ, त्यस्तो लामो छ भने त्यसलाई काटेर फाल्न सक्छौँ। यहाँ हेर्नु होला, यहाँनिर अलिकति थोरै टिक लागेको छ। सरी, कहिलेकाहीँ काम गर्दै जाँदा यस्तो आयो, अब त काम गर्न गाह्रो भयो भन्ने हुनसक्छ। त्यो अवस्थामा चाहिँ यहाँ सिङ्गल ट्र्याकमा क्लिक भएको हुन्छ, त्यसलाई मल्टी ट्र्याकमा क्लिक गर्नुभयो भने अघिको ठाउँमा आइपुग्छ। यहाँनिर हेर्नु होला, थोरै यहाँ डट देख्नुहुन्छ, त्यसमा केही आवाज छैन। हामी त्यसलाई त्यहाँभन्दा अगाडि जस्ट अगाडि यसलाई राखेर, यो प्ले हेडलाई राखेर यहाँ माथि कैँची छ, साह्रै सजिलो, स्प्लिट कन्ट्रोल के गर्न पनि सकिन्छ। हेर्नु त, कन्ट्रोल के गर्नुभयो भने पनि काटिन्छ, त्यो ठाउँमा छुटिन्छ, र यो कैँचीमा थिच्नुभयो भने पनि छुटिन्छ। हेर्नु होला, यहाँ दुईवटा टुक्रा भएको छ। अब अर्को ध्यान दिनुपर्ने कुरा के छ भने हामीलाई यहाँ सेलेक्सन गर्नको लागि यसले सेलेक्सन हुन्छ, यो टुलले, यहाँ हेर्नु त हाइब्रिड टुल भनेको छ, यसले सेलेक्सन पनि हुन्छ, मुभ गर्न चाहिँ यसले गाह्रो हुन्छ। हेर्नु है, यो सेलेक्सन चाहिँ गर्न मिल्छ यसले। र यो प्ले हेडलाई मात्रै राख्नु पर्यो भने यो टुलले काम गर्छ। हेर्नु त, यो टुलको नाम के छ, टाइम लाइन सेलेक्सन होइन। कुन ठाउँमा राख्ने, यसलाई यहाँनिर राख्नु पर्यो भने यहाँ यसरी क्लिक गर्नु पर्यो। हाइब्रिड भनेको चाहिँ यसले पनि तपाईँको यसलाई सार्छ, यसले चाहिँ यसलाई यो प्ले हेडलाई प्लेस गर्ने मात्रै काम गर्यो, सेलेक्सन गर्ने काम गर्दैन। तर यसले चाहिँ सेलेक्सन अथवा दुइटै काम गर्न सक्छ एकैपल्टमा। र मुभ गर्नु पर्यो भने चाहिँ यहाँनिर हेर्नु होला, यो मुभ कपी टुल छ, यसमा क्लिक गर्नुभयो भने यो हाइलाइट हुन्छ। र यो अगाडि अघि काटेको टुक्रा छ, यो टुक्रालाई यसरी मुभ गर्न मैले देखाएको मात्रै हो, मुभ हुन्छ यसरी भनेर। यसलाई डाइरेक्ट डिलिट गर्दा पनि हुन्थ्यो। यसलाई डिलिट गर्नको लागि राइट क्लिक गरेर है यसमा छ, यहाँ रहेनछ, डाइरेक्ट तपाईँले सरी रिमुभ क्लिप छ, हुन्छ रिमुभ क्लिप छ, रिमुभ क्लिप गर्नुभयो पनि भयो, अथवा यसलाई सेलेक्सन गरेर किबोर्डमा भएको डिलिटलाई प्रेस गर्नुभयो भने पनि यो डिलिट हुन्छ। यसरी त्यो अलिकति सर हात उठाउँदै हुनुहुन्छ एकजना सरले, मानबहादुर राई सरले के भन्न खोज्नु भएको हो भन्नुहोला। यसलाई सार्न सकिन्छ है। मुभ गर्नलाई चाहिँ यता यहाँ मेरो त मुभ भएन भन्ने समस्या आउन सक्छ। यहाँ माथि हेर्नु, यी तिनवटा टुल हेर्नु होला, सेलेक्सन गर्ने, मुभ गर्ने कुरा चाहिँ मुभ गर्नको लागि चाहिँ यो थर्ड तेस्रो टुललाई यहाँ हेर्नु होला। यहाँ बिचमा होल्ड गरेर यसलाई लेफ्ट प्रेस गरेर क्लिक गर्नुभयो भने यताउता हामी सार्न सक्छौँ यसलाई। केही भन्दै हुनुहुन्थ्यो, भन्न खोज्नु भएको हो कि त्यत्तिकै हात उठाउनु भएको हो कि सर?
मानबहादुर राई सर के भन्न खोज्नु भयो? अनम्युट गर्नुहोस् त। मानबहादुर राई सर, मानबहादुर सर बोल्नु भएन दीपक सर, अब लोवर ह्यान्ड। ल
झुक्किएर होला सर।
हुन्छ सर, हुन्छ, हस् हस् हस्। अब यहाँ के के बढी भएको छ त्यसलाई कटाउँ है त।
एकछिन सर, अर्को पनि
पनि ह्यान्ड राइज गर्दैछ।
के
यो अगाडि अँ भन्ने आएको छ, त्यसलाई हटाइदिउँ है त। अलिकति ठुलो पारौँ त्यसलाई, अलिकति जुम गरौँ। त्यसको लागि यहाँ प्लसमा क्लिक गरौँ। त्यसो भएपछि हामीलाई काट्न सजिलो हुन्छ। कहाँसम्म छ भन्ने हेरौँ है त। यो अगाडिको हो, अगाडि हेर्नु ल। यसलाई यहाँ राखेर प्ले गरौँ त। त्यहाँभन्दा अगाडिको अन्नेसेसरी भयो, अझै यता राखौँ। हजुर, अब यहाँ राखेर यसलाई हामीले यो कैँचीमा क्लिक गऱ्यौँ भने काटिहाल्छ। फेरि यसलाई सेलेक्ट गर्ने, राइट क्लिक गरेर यहाँबाट रिमुभ गरे पनि भयो, अथवा सेलेक्सन गरेर डाइरेक्ट यसरी डिलिट गर्दा पनि त्यो भाग्यो। यसलाई अगाडि लानु पर्यो, यहाँबाट ड्र्याग गरेर अगाडि लैजान सकियो। प्रदेश नम्बर 1 पछाडि पनि यहाँ हेर्नु होला, यहाँ पनि थोरै अलिकति आवाज, अन्नेसेसरी आवाज आइराखेको छ। यसलाई यहाँ अगाडि राखेर काटौँ। यसलाई मात्रै काटेर भएन, अघि त अगाडि थियो र काट्यो, अब यहाँ पनि काट्नु पर्यो, बिचमा टुक्रा पार्नु पर्यो, यसलाई सेलेक्सन गर्नु पर्यो। यो सेलेक्ट भयो भने चाहिँ मात्रै काटिन्छ है, माथि त्यो कैँची हाइलाइट हुन्छ त्यो हेर्नु होला।
सेलेक्सन भएको छैन भने कहीँ पनि भने हेर्नु त यहाँ हाइलाइट भएको छैन, यहाँ सेलेक्सन क्लिप कहीँ सेलेक्सन भएको छैन, यहाँ हामीले कहीँ चाहिँ हाइलाइट भएको देख्न सक्दैनौँ। कहिलेकाहीँ त्यो समस्या नै आउन सक्छ। यहाँ सेलेक्सन हुनु पर्यो जुन क्लिपमा काट्ने हो, र अब यसलाई काट्न सकिन्छ। यहाँ यो बिचको मात्रै सेलेक्ट गर्ने, अब काटिएको छ डिलिट गरिदिने, अब अगाडिकोलाई यता जोडिदिने। यहाँनिर पनि थोरै अलिकति ग्याप बढी भएको छ, यसलाई पनि काटिदिउँ, फेरि सेलेक्सन गर्ने, यहाँ काटिदिउँ, के गरौँ, यहाँनिर पनि काट्यौँ। अब प्ले हुँदै जाँदा यहाँ गएपछि रोकिन्छ। अब के गर्ने त फेरि यसलाई भने यहाँ सार्नु पर्यो, यता सारेर यो कर्सरलाई यता ल्याउँ, सेलेक्सन गरेर यसलाई सानो पारेर बजाउन पनि सक्छौँ हामी कहाँनिर ठाउँ पत्ता लगाउनको लागि। यहाँनिर काट्नुपर्ने देखियो, थोरै प्लस गरौँ, यसलाई काटौँ, यसलाई फेरि सेलेक्सन गर्ने, अगाडि राखौँ। त आवाज भएको ठाउँमा चिनिहाल्नुहुन्छ। यसरी यसलाई फेरि यहाँबाट सेलेक्सन गरेर यसरी धन्यवाद। पछाडि अलिकति थोरै ग्याप धेरै लामो भएको छ, त्यसलाई पनि काटेर हटाइदिउँ। यो कुरा गरियो। यति अहिलेसम्म हामीले के गर्यौँ भन्दा रेकर्ड गर्न सिक्यौँ र अन्नेसेसरी पार्टहरूलाई काटेर हटाउन हामीले सिक्यौँ। यहाँसम्म केही समस्या होला जस्तो लाग्दैन मलाई सर म्यामहरूलाई। अगाडि पावर पोइन्टमा पनि यस्ता काम त ट्रिम गर्ने कामहरू गरिसक्नु भएको, धेरैले चलाउनु पनि भएको छ यही एउटा अडिसन। दुईजनाले हात उठाउँदै हुनुहुन्छ, के भन्न खोज्नु भएको होला sir? Kumar sir?
Keshav Upreti sir,
हजुर सर।
के छ सर तपाईँको?
कस्तो भने त्यो साउन्ड चाहिँ त्यहाँ रेकर्ड भइसकेपछि त्यो जुन सेलेक्ट गरेर हामी ट्रिमिङ गर्नुमा पुग्छ नि, त्यहाँ नै पुगेन कि मेरो उही त्यो स्पेस बार थिच्दाखेरि प्ले मात्रै भयो जस्तो भइरहेछ
ए
सरको रेकर्ड भएन सर, सर रेकर्ड भएन सर।
तल त्यो सेकेन्ड।
दीपक सर,
हजुर
तपाईँको अलिकति स्क्रिनलाई उ गरिदिनुहोस् त, स्टप गरिदिनुहोस् त, वहीँको हेरौँ के भएर रहेछ। दीपक सर तपाईँ?
ल सर, लु गर्नु सर, सेयर गर्नु sir.
Kumar sir, Kumar sir, अर्को सरको पनि जिज्ञासा बुझी हेरौँ न, दुईजनाको एउटै समस्या रहेछ।
हजुर हजुर म्याम। ल हस् सर। अर्को कुन सर?
मेघराज सर अनम्युटै हुनुहुन्छ। मेघराज आरएसटिएफटी सुनसरी भनेर लेख्नु भएको छ।
मेघराज म्युट गर्नुहोस्।
मेघराज सर।
हजुर, मेरो चाहिँ त्यो यहाँ ठ्याक्क लाइन गयो अनि त्यो रेकर्ड गर्ने नै कहाँबाट, अब त्यो सुरु नै अलिकति बुझ्न सकिएन त्यो।
ल हस्, अब बुझ्नुहुन्छ सर।
सर हस् हस् सर, हस् सर, सेयर गर्नु त सरको कहाँनिर के भयो भन्दै हुनुहुन्थ्यो।
हुन्छ सर, मैले अहिले त्यहाँ रेकर्ड नभए पनि रेकर्ड गरेको छु कि साउन्ड चाहिँ
हजुर हजुर,
म त्यही देखाउँछु ल। त्यो इनेबल गरिदिनु त सर होस्ट।
हजुर भयो सर।
ओके, अझै भइरहेको सर, वान सेकेन्ड, डिसेबल भनिरहेको छ। ओके न
फेरि फेरि पनि आउँछ सर,
सर, स्क्रिन देखिरहेको मेरो?
आएको छैन सर।
स्क्रिन सेयर भएन सर,
ओके
भएको छ।
हजुर, म यहाँ छु क्या सर।
ए ए ए ए ए ए ए
मैले यो साउन्ड ल्याएँ होइन, अब यहाँ
सिङ्गल ट्र्याकमा हुनुहुन्छ सर, ट्र्याकमा
मल्टी ट्र्याक भ्यू ठिक छ
हजुर। त्यसलाई प्ले गर्नु त सर, सरको त रेकर्डै राम्रो।
पछाडि आउँछ एउटा
हजुर बजाउनु त सर।
यहाँबाट होइन।
हजुर त्यहाँबाट बजाउँदा नि हुन्छ, स्पेस बार थिच्दा पनि हुन्छ सर।
हजुर,
साउन्ड सेयर गर्नु भएन सरले क्या हो? क्या? हजुर
हजुर आज के गर्नु त,
This is the one
के गर्नुभयो त सरले?
दीपक सर आवाज सुन्दै हुनुहुन्छ सरको म्युजिक?
आएको छैन, आएको छैन, आवाज आएको छैन
music.
Sir screen सेयरमा साउन्ड पनि सेयर गर्नु होला। केशव सर।
हजुर हजुर,
सर। सिङ्गल ट्र्याकमा जानु त सर। सरले त्यो के पो गर्नुभयो? मल्टी ट्र्याकमा हो,
केशव सर, तपाईँ सेयर गर्दा स्क्रिन सेयरको लास्टमा है, बटममा तलबाट
हजुर,
लेफ्ट कर्नरमा सर।
साउन्ड पनि सेयर गर्नुहोस् त, टिक लगाएर सेयर गर्नुहोस्।
स्क्रिन सेयरको लास्ट
लास्टमा हेर्नुहोस् त टिक लाउने ठाउँ।
computer sound, yes okay.
Play गर्नु सर।
म फेरि इन्सर्ट गरिहालेँ एकै सेकेन्डमा।
सर यसो गर्नु न सर, यसो गर्नु त, त्यसलाई छोडिदिनु, त्यसलाई काटिदिनु त।
यसलाई काटिदिनु ल, ठिक छ।
एउटा नयाँ रेकर्ड गरी हेर्नु सर, नयाँ रेकर्ड गर्नु तल्लोमा
हजुर ओके।
हो, त्यसमा गर्नु, कुनै एउटा ट्र्याकमा क्लिक गरेर रेकर्ड गर्नु त सर।
सर अनम्युट हुनु।
हामी कार्यक्रम इङ्ग्लिस बाई रेडियोको अन्तिम खण्डतिर आइपुगेका छौँ। अब सहकर्मी तारा आजको कार्यक्रमको प्राथमिक पाठ्यक्रमसितको सम्बन्धका साथ साताको प्रश्न लिएर।
सर स्टप गर्नु सर।
हजुर सर, यो साउन्ड आइसक्यो, ठिक छ, यसैलाई गरौँ।
सर स्प्लिट काट्ने ठाउँमा पुगिन भन्नुभएको सरले होइन सर?
हजुर हजुर हजुर,
ए सर त्यसलाई त्यो माथि तपाईँले सेलेक्सन टुलमा गरिराख्नु भएको छ, त्यो सेलेक्सनदेखि त्यो बिचको गरे पनि हुन्छ, छेउको पनि गर्नुहुन्छ, गर्नु त एउटा क्लिक गर्नु त माथि।
यहाँ
त्यहाँ होइन सर, हो र अघि हेर्नु भएन क्या अरे सरले, मैले त्यो मुभ गर्ने ठाउँमा टुल देखाएको थिएँ नि एउटा, मुभ गर्ने टुल।
यहाँ
हो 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 हजुर हो हो, त्यहाँ क्लिक गर्नु त।
अब यो बिचमा
बिचमा गरे नि हुन्छ, त्यसमा गरे नि हुन्छ, त्यो छेउकैमा गर्नु न फर्स्टकोमा।
कुमार सर एनोटेट गरेर देखाइदिनु न यहाँबाट इन सेक्सन्स।
गुड। अब सर, अब माथि कैँची लाउनु त भर काटिन्छ सर।
एनोटेसन पुरै बन्द छ क्या म्याडम, एनोटेसन पुरै सबै बन्द गरिदिएको, यहाँ निकै दिक्क लगाएर।
ए सबलाई हो।
हो, सबलाई बन्द छ, मलाई नै बन्द छ
सर लु त सर, हो त्यहाँ राखेर अब माथि कैँचीमा जानु त सर, सेलेक्सन चाहिँ हुनु पऱ्यो है सर।
ए ठिक छ,
लु फेरि गयो सर।
स्क्रिन स्टप भयो।
सेलेक्सन भइरहेको छैन होइन सर,
स्क्रिन सेयर गर्नु सर फेरि।
सर स्टप भयो सर तपाईँको। हजुर हो हो
सर। त्यसो भने तपाईँ कहाँ काट्ने हो त्यसलाई टाइम लाइनलाई तान्नुहोस् त सर, टाइम लाइनलाई
हजुर,
यसलाई होइन,
यसरी तान्नु त, तान्दै जानुहोस्, सेलेक्ट भयो सर।
त्यो सेलेक्सन भयो सर, त्यो भएन, छोड्नु सर, त्यसमा क्लिक गर्नु।
माथि जस्तै यहीँ काट्नुहुन्छ भने,
माथि कैँचीमा जानु सर, अब भइरहेछ, कैँची आइरहेछ त, सेलेक्सन हाइलाइट भइरहेछ।
यहीँ काट्नुहुन्छ भने कन्ट्रोल र के दाब्नुहोस् त, कन्ट्रोल र के,
कन्ट्रोल के गर्दा पनि हुन्छ। गुड
कन्ट्रोल के गरिदिनुहोस् त। ल तान्नुहोस् त अर्कोलाई, अब एकातिरको ट्र्याकलाई
भएन सर, सेलेक्सनै भएन सरको त्यहाँ। ल भयो सर, काट्यो सर,
कन्ट्रोल के,
काटिसक्यो।
तपाईँले काट्यो, भइसक्यो सर।
ओके ल,
कन्ट्रोल के गरेर नि काट्न सक्नुहुन्छ। र सरको लागि के थियो कुनै त्यो भनिदिनुहोस् त।
हस् हस् हस्, मैले स्टप सेयर गरेँ।
राख्नु भएको रेकर्डको दीपक सर त्यहीँ देखाइदिइहाल्नुहोस् होला।
ए हुन्छ सर, हुन्छ सर, हस् ल
सुरु गरौँ।
कुमार सर, राधिका म्यामले पनि ह्यान्ड राइज गरिराख्नु भएको छ।
राधिका म्याम के थियो? राधिका
राधिका म्याम ह्यान्ड राइज गर्नुभएको हो, अनम्युट गर्नु त।
म यो कार्य
ल गरिदिएँ।
के थियो म्याम?
मैले त सर्टिफिकेट नै लिनु थियो अघि न, मेरो लाइन थिएन,
अहिले हुँदैन म्याम, अहिले हुँदैन, अहिले तपाईँ अर्कै प्रोग्राममा
लाइन काटियो अहिले।
ए
छिरिराख्नु भएको छ।
हो ल ल, अघि लाइन गयो कि।
8 बजे भोलि, 8 बजे, भोलि बिहान 8 बजे। हस्,
हस् म अगाडि बढेँ त।
सुरु गरौँ दीपक सर।
हुन्छ हुन्छ।
अब हामीले यहाँ यो स्लाइड अनुसार रेकर्ड गऱ्यौँ। फेरि म रेकर्ड गरेर एकपल्ट देखाउँछु। त्यस पछाडि इम्पोर्ट अडियो भन्ने कुरा छ, सरहरूले गर्नु पनि भएको छ कतिपयले। रेकर्ड गर्नको लागि यहाँ हेर्नु है, अब तपाईँले यो माथिल्लो ट्र्याकमा रेकर्ड गरिसक्नुभयो, त्यस पछाडि फेरि तल्लोमा गर्न चाहनुहुन्छ भने त्यो माथिको रेकर्डलाई चाहिँ हटाइदिने, फेरि त्यहीँ क्लिक गरेपछि त्यो हट्छ। हेर्नु होला, रेकर्ड मोडमा भएको बेला यो क्लिपको सेलेक्सन हुँदाखेरि अलिकति रेडिस रातो रातो खालको हुन्छ, यसलाई हटाएपछि निलो हुन्छ, हरियो खालको हुन्छ। धेरैवटा रेकर्ड क्लिक गरेर अनि यहाँ रेकर्ड गर्न सुरु गर्नुभयो भने धेरै ठाउँमा रेकर्ड हुन्छ, तिनटै ट्र्याकमा रेकर्ड हुन्छ। त्यो कारणले गर्दा जुन ट्र्याकमा रेकर्ड गर्ने हो त्यो ट्र्याकमा मात्रै रेकर्डलाई हाइलाइट गर्नु होला। यहाँनिर मैले यो सेकेन्डमा गर्न खोजेँ, सेकेन्डमा यहाँदेखि म रेकर्ड गर्न चाहन्छु, कहाँनिर रेकर्ड गर्नुपर्ने हो। अब यो रेकर्ड गर्दाखेरि माथिल्लो साउन्डले डिस्टर्ब गर्छ यदि तपाईँलाई भने माथिको साउन्डलाई म्युट गर्न पनि सक्नुहुन्छ। यो माथिल्लो ट्र्याकको हेर्नु है त, यो यममा क्लिक गरेर यहाँ प्ले गर्नु भने बज्दैन। हेर्नु त, यहाँ सरिराखेको छ तर यो बजेको छैन। अब तपाईँको यमलाई फेरि डिसेलेक्ट गरेर बजाउनु भयो भने यसरी यो माथिको म्युट बटनलाई क्लिक गर्नु भएर तल रेकर्ड गर्नुभयो भने सजिलो हुन्छ, सहज हुन्छ।
धेरै धेरै स्वागत,
त्यही भएर यहाँ रेकर्डमा क्लिक गर्ने। यो रेकर्डिङ चाहिँ मैले फेरि पनि रेकर्ड कसरी गर्ने भनेर एकजना सरले अनुरोध गर्नुभएको कारणले गर्दा यहाँ गर्दैछु। यति गरेँ मैले। यो रेकर्डिङ चाहिँ मैले फेरि पनि रेकर्ड कसरी गर्ने भनेर एकजना सरले अनुरोध गर्नुभएको कारणले गर्दा यहाँ गर्दैछु। यसरी रेकर्ड गर्ने कुरा पनि लगभग बुझ्नुभयो होला। अब यो माथिको म्युटलाई हटाएर गऱ्यो भने एकैचोटि हेर्नु होला। यो रेकर्डिङ चाहिँ मैले फेरि पनि रेकर्ड कसरी गर्ने भनेर अनुरोध गर्नुभएको कारणले गर्दा यसरी यहाँ गरेँ।
धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको कक्षामा एडोब अडिसनको
जतिवटा ट्र्याकमा यहाँ हामी राख्छौँ क्लिपहरू, त्यो क्लिपहरू सबै एकैचोटि बजाउन पनि सकिन्छ। म्युजिक कम्पोज गर्दा, एरेन्ज गर्दा पनि गर्ने त्यही हो। माथिल्लो ट्र्याकमा मादल राखेको छ, तलतिर बाँसुरी राखेको छ, तलतिर सारङ्गी राखेको छ, तलतिर चाहिँ अरू गिटारहरू राखेको छ, त्यहाँदेखि तलतिर भोकल राखेको छ। त्यसै गरी एडिट गर्ने हो। यसलाई मैले डिलिट गर्थेँ। र इम्पोर्ट म्युजिक कसरी ल्याउने त अर्को, यहाँ रेकर्ड गर्ने कुरा त भयो। अब रेकर्ड सधैँभरि हामी रेकर्ड मात्रै गरेर गर्न सक्दैनौँ काम, त्यो भएर अरू ल्याउनु पनि पर्यो। ल्याउनुको लागि के गर्ने भन्दा यो फाइलमा जाने, फाइलमा गएर यहाँ इम्पोर्ट भन्ने छ है। इम्पोर्टमा क्लिक गरिसके पछाडि यो फोल्डरमा म्युजिकहरू छन्, यहाँ चाहिँ म्युजिकै मात्रै छ है। पनि ल्याउन सकिन्छ डायलगहरू अथवा यसलाई सेलेक्सन गर्छु। यहाँ 4-5 वटा छ, यसलाई सेलेक्सन गरेँ मैले, यो आउँदैछ यसरी। यहाँ आएर बस्छ हेर्नु त, यो चाहिँ मिडिया बिन भयो, यहाँ फाइल्सहरू भनेर यहाँ देख्न सक्नुहुन्छ। अघि यो दुईवटा ट्र्याक हामीले यहाँ कपी गरेको थियो, सरी रेकर्ड गरेको थियो, यहाँ ट्र्याक यहाँ बसेको छ। अब यसलाई ड्र्याग गरेर ल्याउनु पर्यो हामीले।
हेर्नु है, यसलाई ड्र्याग गरेर हामी यहाँ ल्याउन सक्छौँ। यति बेलै म अर्को कुरा पनि देखाउन चाहन्छु। यसलाई मैले एकछिन यसलाई अन्डु गरेँ। यो मास्तिरको ट्र्याकलाई फेरि तलतिर ल्याउन पनि सक्छौँ हामी। यसलाई कपी गरेर तलतिर पेस्ट गर्दा पनि भयो, उतापट्टि जानु पर्यो। त्यसको लागि चाहिँ अर्को सिङ्गल ट्र्याक भ्यूमा गएर कपी पेस्ट गर्न सक्छौँ। यसैको मुनि फेरि यसैलाई राख्न मन लाग्यो ट्र्याक वानलाई भने त्यही कुरा छ हेर्नु त, अघि ट्र्याक वानमा रेकर्ड भएको कुरा हो नि त यो, तर यहाँ चाहिँ अब एडिट भएको छैन। अघि माथि चाहिँ एडिट भएको थियो, यहाँ बजाउँ है त, हेर्नु है त।
सम्पूर्ण शिक्षक मित्रहरूलाई यो
अगाडि भाग हामीले फालेको थियो।
सम्पूर्ण शिक्षक मित्रहरूलाई यो
यसरी कहिलेकाहीँ यहाँबाट डिलिट भयो भने पनि यो फाइलको यहाँ बिन छ, यसमा गएर हामी ल्याउन सक्छौँ। यसलाई मैले हटाइदिएँ, मैले गर्न खोजेको कुरो चाहिँ अर्कै हो। अघि मैले इम्पोर्ट गरेको यहाँ आएर बसेको छ, पिसफुल जर्नी MP3 भन्ने छ। यसलाई यहाँ ल्याएर ड्र्याग गरेँ भने जुनमा लगेर ड्र्याग गर्नुभयो त्यसमा गएर बस्छ। यो सिङ्गल ट्र्याक भयो, यसलाई मल्टी ट्र्याकमा लान्छु म। सुरुदेखि नै यसलाई राख्थेँ मैले। यहाँ हेर्नु होला, मास्टरको चाहिँ म्युट भइरहेको छ, हेर्नु है।
सम्पूर्ण शिक्षक मित्रहरूलाई यो प्रदेश नम्बर 1 सामाजिक विकास
अब यसलाई ब्याकग्राउन्ड बनाउनु पर्यो भने के गर्ने त्यो कुरा म देखाउन गइरहेको छु। मास्तिर आवाज अलिक ठुलो भोलममा बजोस्, तलतिरको म्युजिक चाहिँ अलिक सानो आवाजमा बजोस् भन्नको लागि के गर्ने त भन्दा अब म्युजिक पनि सुरुदेखि नै ल्याउनको लागि के गर्ने, काट्नु पर्यो।
सम्पूर्ण शिक्षक मित्रहरूलाई
यसलाई सेलेक्सन गर्ने, यो क्लिपलाई, यो टाइमलाइन सेलेक्सनलाई यहाँ अलिकति यो प्ले हेडलाई छेउमा लाने, कहाँसम्म चाहिने हो। अब यहाँ तपाईँको कैँची लगाइदिने, काटिएको छ, यसलाई सेलेक्सन गरेर डिलिट गरेपछि त्यहाँबाट भाग्छ। यसलाई मुभ गरेर यहाँ लान सकियो।
यो प्रदेश नम्बर 1
अब त्यस पछाडि ध्यान दिनुपर्ने कुरा, यो चाहिँ नम्बर 1 ट्र्याकको यहाँ नम्बर पनि छ हेर्नु होला, ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 भनेर यहाँ दिइराखेको छ। ट्र्याकको यसरी नै 128 समथिङ एउटा ट्र्याक हुन्छ, हामी त्यतिवटा काम गर्न सक्छौँ यसमा। यो सार्दै जाँदाखेरि मुनि देख्न सकिन्छ, त्यति छ। माथिल्लो साउन्डलाई ठुलो बनाउने, तल्लोलाई सानो बनाउने, ब्याकग्राउन्ड म्युजिक बनाउनु पर्यो भने के गर्ने त्यो देखाउन गइरहेको छु। थोरै यसको यहाँ बढी भयो, यो बढी भएकोलाई पनि कटाइदिउँ, यसलाई पर लगेर यहाँनिर काटिदिउँ, यसलाई कटाइदिउँ मैले। अब यहाँ माथि हेर्नु होला, मिक्सर भन्ने छ, अर्को ट्र्याक इक्वलाइजर भन्ने छ होइन, अर्को ट्र्याक प्रोपर्टिज भन्ने छ। हेर्नु होला, यो फर्स्टकोलाई सो मिक्सर, यो मिक्सरमा क्लिक गर्नुभयो भने यहाँ विभिन्न ट्र्याकको भोल्युम हामी घटाउन बढाउन सक्छौँ। यो चाहिँ मास्टर भोल्युम भयो, यो सबैको भोल्युम एकैचोटि घटाउने बढाउने गर्छ यसले भने। यहाँ चाहिँ ट्र्याक नम्बर 1 यहाँ देख्दै हुनुहुन्छ, ट्र्याक नम्बर 2, ट्र्याक नम्बर 3। हामीलाई यो फर्स्ट ट्र्याकको चाहिँ आवाज ठुलो चाहिएको छ, सेकेन्डको चाहिँ सानो चाहिएको छ भने के गर्ने त भन्दाखेरि यो सेकेन्डको भोल्युमलाई चाहिँ घटाइदिने यसरी। अब बजाउनु होला,
सकिन्छ भन्ने विषयमा सानो प्रयोग गरेर देखाउन
अलिक धेरै बिस्तारै सुन्नु त मास्टर हामीलाई।
सकिन्छ भन्ने विषयमा सानो प्रयोग गरेर देखाउन गइरहेको छु। आशा छ यहाँहरूले आजको क्लास सकिन्छ भन्ने विषयमा सानो सकिन्छ भन्ने विषयमा सानो प्रयोग गरेर।
यसरी हामीले आफ्नो आवश्यकता अनुसार त्यो ब्याकग्राउन्ड म्युजिक राख्न पनि सक्छौँ। अब कहिलेकाहीँ कस्तो अवस्था पर्छ भने बिच बिचमा त्यो म्युजिक ठुलो चाहिन्छ, जस्तै ग्याप हुन्छ, मानौँ यहाँनिर अलिकति यसलाई ग्याप भनौँ, यो ग्याप छ यहाँ, यो ग्यापभरि चाहिँ म्युजिक अलिकति ठुलो बजोस् र यो ग्याप यो बोली आइसके पछाडि चाहिँ म्युजिक सानो बजोस् भन्ने लाग्छ भने यहाँ हेर्नु होला है त, यति बेला म्युजिक ठुलो होस् जस्तो लाग्छ भने के गर्ने भन्दाखेरि यो ट्र्याकलाई सेलेक्सन गर्नु होला अनि सुरुमा सानोबाट ठुलो हुँदै जाने बनाउन आँट्दैछु है मैले यहाँ। ल, यहाँबाट बिस्तारै बिस्तारै बढ्दै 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 गएर सरी, यहाँनिर चाहिँ ठुलो होस् अनि यस पछाडि फेरि म्युजिक घटोस् लाग्छ भने यसलाई यस्तो गरेर यो तानिदियो भने त्यो खालको हामी देख्न सक्छौँ। यहाँ हेर्नु होला। अब यसलाई प्ले गरेर हेरौँ।
केही न केही कुरा सिक्नुहुनेछ। जान्नु भएको छ भने अझ त्यसमा चाहिँ यहाँहरूलाई बढी अभ्यास हुनेछ भन्ने आशा राखेको छु र अन्तिमसम्म यो कार्यक्रमलाई हेरिदिनु होला र आफ्ना कमेन्टहरू प्रस्तुत गरिदिनु होला भन्ने आशा।
यसरी हामीले म्युजिकलाई आवश्यक परेको ठाउँमा सानो ठुलो यहाँ यसरी म्यानुअली पनि बनाउन सक्छौँ। यहाँबाट यो हेर्नु होला, प्रत्येक क्लिपमा यस्तो माथि तेर्सो लाइन बसेको हुन्छ, त्यसलाई चाहिँ हामी तलमाथि तान्न ड्र्याग गर्न सक्छौँ, जसले गर्दा म्युजिकलाई सानो अथवा ठुलो बनाउन सक्छौँ। कुनै बेला अझ धेरै सानो होस्, कुनै बेला ठुलो होस् जस्तो लाग्छ भने त्यो काम हामी गर्न सक्छौँ। यसरी अझ यसको इफेक्टिभ देखाउनको लागि मैले बराबरको भोल्युम बनाएर गर्छु है त भन्नु ल।
केही न केही कुरा सिक्नुहुनेछ। जान्नु भएको छ,
यो अगाडिदेखि चाहिँ सानो सानो बनाएर लैजाउँ। मेरो यो माउस नभएर यो माउस प्याडबाट चलाउनु पर्ने भएकोले यस्तो भइरहेछ, माफ गर्नु होला। यो सेलेक्सन टुलमा हामी क्लिक गरेर त्यो माथिको यो भोल्युमलाई यसरी तान्न सक्छौँ। यहाँबाट यहाँ तल पुर्याउनु पर्यो। यो गऱ्यो भने चाहिँ भोल्युम सानो हुँदै जाने। अझ यसलाई यहाँ यस्तो पनि बनाऊ यहाँबाट।
केही न केही कुरा सिक्नुहुनेछ। जान्नु भएको छ भने अझ त्यसमा चाहिँ
यहाँ ठुलो आएको देख्नु, सानो हुँदै हुन्छ।
यहाँहरूलाई बढी अभ्यास हुनेछ भन्ने आशा राखेको छु र अन्तिमसम्म यो कार्यक्रमलाई हेरिदिनु होला र
अझ यसलाई थोरै सानो पार्नु पर्यो। यहाँ क्लिक गरेर यसो गर्नुभयो भने अझ राम्रो इफेक्ट आउँछ।
यहाँहरूलाई बढी अभ्यास हुनेछ भन्ने आशा राखेको छु र अन्तिमसम्म यो कार्यक्रमलाई हेरिदिनु होला र आफ्ना कमेन्टहरू प्रस्तुत गरिदिनु होला भन्ने।
हामीले जहाँ थिच्छौँ त्यही ठाउँमा यस्तो यो यसको सेलेक्सन हुन्छ र त्यो सेलेक्सनलाई हामी तलमाथि पार्न सक्छौँ। त्यो अनुसार हामीले यो साउन्डको हामीलाई डिजायर गरे अनुसारको चाहिँ हाई अथवा लो बनाउन सक्छौँ। यो इम्पोर्ट गर्ने कुराहरू भयो। यहाँसम्म केही छ भने भनिदिनु होला।
सर अलिकति यो म्युजिक ल्याउने भन्दै हुनुहुन्छ नि, मिक्सचरको कुरा छ थोरै।
हुन्छ, हस् हस् हस्। फेरि मैले यसलाई डिलिट गरेँ र यसलाई पनि यहाँबाट पनि मैले डिलिट गरेँ। फाइलमा जाने, म्युजिक ल्याउनको लागि है, फाइलमा जाने, इम्पोर्ट गर्ने। इम्पोर्ट गरिसके पछाडि हाम्रो म्युजिक कहाँ छ त्यो फोल्डर हामी यहाँ चुज गर्नु पर्यो। त्यो गर्न सकिहाल्छौँ हामी। यहाँ अर्को एउटा मैले फेरि अर्कै ल्याएँ, त्योदेखि बाहेक अहिलेभन्दा छुट्टै।
यो छ कि यो कुदे अनुसार कुद्दो रहेछ के अरे यसलाई म
यसरी यहाँ लोड हुँदैछ,
कति बनाइन्छ?
यहाँ आइसकेको छ हेर्नु त म्युजिक। अब यसलाई यहाँ आएर यहाँसम्म ल्याउनको लागि के गर्ने भन्दा यहाँ सेलेक्सन गर्ने र ड्र्याग गर्ने। यसरी ड्र्याग गऱ्यो भने यहाँ आएर बस्छ।
दीपक सर,
हजुर सर, हजुर
दीपक सर एकछिन वेट गरेँ ल।
हजुर भन्नु न।
हाजिरीको लिङ्क पठाइएको छ सर, आफ्नो सेन्टर छानेर हाजिर गर्नु होला है। सेन्टर छान्ने ठाउँमा चाहिँ सधैँको जस्तो त्यो एउटै हाजिरी हो, तर आफ्नो आफ्नो सेन्टर छानेर हाजिर गर्नु होला। हस् सर, सुरु गरौँ सर। दीपक सर।
हुन्छ सर, हस् हस् हस्। यसलाई म फेरि प्ले गर्छु सुरुबाट।
सम्पूर्ण शिक्षक मित्रहरूलाई यो प्रदेश नम्बर 1 समाजिक विकास मन्त्रालयले आयोजना गरेको अनलाइन शिक्षक तालिममा धेरै धेरै स्वागत।
यहाँ हेर्नु होला सर म्यामहरूले, जहाँ जहाँ यसको हाइट बढी छ त्यो ठाउँमा यसको साउन्ड बढी छ, भोल्युम बढी आएको छ, त्यो विचार गर्नुपर्ने हुन्छ। जहाँ सानो छ यसको वेभ सानो छ, त्यो ठाउँमा चाहिँ सानो मधुरो आवाज आएको छ, हामी त्यसलाई मिलाउन सक्छौँ। त्यो फेड इन फेड आउटका कुराहरू पछाडि आउँछन्। यहाँ सुरुमा चाहिँ बिस्तारै साउन्ड आयो।
प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालयले आयोजना गरेको अनलाइन शिक्षक तालिममा धेरै धेरै स्वागत गर्न चाहन्छु।
यहाँनिर यहाँनिर पनि यो अलिकति बढी भएको छ अगाडि खाली, यसलाई हामी कट गर्न सक्छौँ। यसलाई कट गरेर डिलिट गरिदिउँ र यसलाई मुभ गरेर यहाँ राखौँ। यहाँ बढी भएको छ, यसलाई पनि सेलेक्सन यहाँ क्लिक गर्न सक्छौँ। यसरी कमेन्ट बक्समा के के गर्दै हुनुहुन्छ भनिदिनु होला, केही सोध्नु भएको हो भने मैले जानेको कुरा म भन्नेछु। अब यसलाई मुभ गर्नु पर्यो अथवा अहिले त्यो पोइन्टहरू चलाउनु पर्यो भने चाहिँ यो मुभ टुलमा क्लिक गरेर मात्रै यहाँको पोइन्टहरू सेलेक्सन हुन्छ। हेर्नु है, यसरी यहाँदेखि यहाँ साउन्डलाई चाहिँ हामीलाई ठुलो साउन्ड चाहिएको छ, यसलाई यहाँबाट तल झारिदिउँ होइन, यसलाई पनि मानिलिउँ यहाँदेखि तल झारिदिउँ यसलाई। हेर्नु है अब कस्तो हुन्छ। यो अगाडिकोलाई हामी साउन्डै चाहिएन भने यसलाई तल डाउन गरिदियो भने अगाडिको साउन्ड नै आउँदैन। हेर्नु है त, यसलाई डाउन गरिदियो भने अगाडि प्ले गर्दैछौँ।
कसरी शैक्षिक सामग्री निर्माण गर्न सकिन्छ भन्ने विषयमा सानो प्रयोग गरेर देखाउन गइरहेको छु।
अब हेर्दै जानु होला।
आशा छ यहाँहरूले आजको क्लासबाट केही न केही कुरा सिक्नुहुनेछ। जान्नुभएको छ भने अझ त्यसमा चाहिँ यहाँहरूलाई बढी अभ्यास हुनेछ भन्ने आशा राखेको छु र अन्तिमसम्म यो कार्यक्रमलाई हेरिदिनु होला र आफ्ना कमेन्टहरू प्रस्तुत गरिदिनु होला भन्ने आशा व्यक्त गर्दछु। हस्त, धन्यवाद।
यसरी यो ट्र्याक सकिँदाखेरि यसको म्युजिक पनि लो हुँदै गएर अन्तिममा स्टप भएको छ। कमेन्ट हेरिदिनु होला के के गर्दै हुनुहुन्छ। यहाँसम्म ठिकै होला होइन, त्यस पछाडि अगाडि बढौँ हाम्रो अर्को टपिकमा।
दीपक सर ह्यान्ड राइज गर्नुभएको छ, के गरौँ?
सोध्नु न कसले गर्नुभएको?
सागर सरले, Sagar sir, Sagar Adhikari sir.
Hello.
हजुर।
ए, म्युजिकको लिङ्कको लागि हो कि?
ए हस् सर। अर्को एकजना रोशन दङ्गाल सर, रोशन सर।
हजुर हजुर।
सरको के थियो जिज्ञासा?
मेरो नाम चाहिँ रोशन ढुङ्गेल। दीपक सर,
हजुर सर, हजुर
यो तपाईँको सिङ्गल भ्यूमा रेकर्ड गरेर नि सर,
हजुर हजुर
अनि त्यहीँ एडिट गरेर त्यो फाइलमा बसेको हुन्छ, त्यस पछाडि चाहिँ बोकेर लगेर मल्टिट्र्याक भ्यूमा राखेर गर्दा चाहिँ सजिलो होइन सर?
सकिन्छ सर, त्यसो गर्दा पनि सकिन्छ कि सर।
हजुर
अब यहाँ चाहिँ मैले अगाडि नै यो ट्र्याकमा कहाँनिर राख्ने भन्ने समस्या पर्न सक्छ। अब उतापट्टि तपाईँको ट्र्याक नचिनिन सकिन्छ होइन काम गर्दै जाँदाखेरि,
हजुर हजुर
त्यो कारणले गर्दाखेरि त्यो ट्र्याकमा भरे चिन्नु पऱ्यो नि त। उतापट्टि सिङ्गल ट्र्याकमा गरेपछि त्यो कुन ट्र्याक हो त्यसलाई चिन्नु पऱ्यो, अनि त्यसलाई ड्र्याग गरेर यता ल्याउनु पऱ्यो। त्यो गर्नुको साटो मैले यसैमा डाइरेक्ट यो मल्टी ट्र्याकमा रेकर्ड गरेर यसरी गरेको हो सर।
हजुर।
त्यसरी गर्दा पनि सकिन्छ, आफूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुभयो हुन्छ।
ए हस् सर हस्। अनि नि सर, यो साउन्डको जुन हुन्छ नि सर, यो वेभ छ नि जुन तलमाथि, यो तलमाथिको जुन हामी त्यो एउटा कति नम्बर हानेर त्यो एउटै रेन्ज बनाउँछौँ नि सर, त्यो
हजुर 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 सकिन्छ सर, सकिन्छ।
हो, त्यो पनि मलाई भन्नु न सर।
अब यस्तो हुन्छ सर, एउटै रेन्ज चाहिँ कुनै पनि हुँदैन, किन भन्दा बोल्दै जाँदाखेरि तपाईँको कुनै बेला लो भोइस हुन्छ, कुनै बेला हाई भोइस हाई पिच हुन्छ होइन सर। त्यो कारणले गर्दा त्यो फ्लक्चुएसन त हुन्छ नै आवाजमा, एउटै ठ्याक्कै सलल एउटै लाइनमा हामी आवाज बनाउन त सक्दैनौँ।
हजुर हजुर होइन, तर यो एकदमै लो भएकोलाई ठिक्क लेभलमा, हाई भएकोलाई
तर पनि त्यो तपाईँको जस्तै यहाँ अगाडि म तपाईँले भनेको देखाइहाल्छु हेर्नु ल। यो अगाडि यो यसलाई म तपाईँको मल्टी सिङ्गल ट्र्याकमा लगेर यसलाई मिक्सिङ
सिङ्गल ट्र्याकमै गरेर हेर्नु नि सर एकचोटि।
सिङ्गल ट्र्याकमा लगेर म यसलाई यति यो साउन्डलाई मात्रै बढाउन खोज्नु भएको तपाईँले सर?
हो हजुर हजुर।
हो सर, म त्यसलाई गर्छु सर, भन्नु है त। त्यो हाम्रो टपिक आउने छ सर, सरले राखिहाल्नु भयो, सरको पनि जिज्ञासा पुरा गरिहालौँ भनेर मात्रै सर। ल
होइन, मलाई बहुत इन्ट्रेस्टिङ लाग्यो नि।
यसलाई सेलेक्सन गर्ने सर, सेलेक्सन गर्नको लागि यहाँ राखेर सिफ्ट थिच्दै या एरो थिच्नुभयो भने सेलेक्सन भइहाल्छ। एरो जतापट्टि थिच्नुहुन्छ त्यतै सेलेक्सन हुन्छ होइन, लेफ्ट राइट यसरी यहाँ थिच्नु होला जतिसम्म राख्नुपर्ने हो।
र त्यस पछाडि यहाँ एनालाइज भन्ने ठाउँमा, सरी इफेक्ट भन्नेमा जानु होला। इफेक्टमा एम्प्लिच्युड भन्ने छ, एम्प्लिच्युडमा एम्प्लिफाई भन्ने छ। एम्प्लिफाईमा तपाईँले यो पोइन्टलाई यसरी बढाउनु भयो भने अब हेर्नु है, अब ओके गरेपछि तपाईँको यसको वेभ पनि बढ्छ, हेर्नु देख्नुभयो नि, यसरी बढ्छ,
रोशन सर, रोशन सरको सँगै मिल्ने अरूका जिज्ञासा थिए भने पुरा भयो होला। हेमन्त सरले पनि ह्यान्ड राइज गर्नुभएको थियो, जिज्ञासा मिल्यो लोवर ह्यान्ड गर्नु
यस्तो हुन्छ सर। तर त्यो नम्बर राखेर सबै प्लेन एउटै लाइनमा चाहिँ हुँदैन है सर, किनकि अगाडिको आवाज आफैमा सानो छ, त्यो सानोले पनि त अब त्यो आफ्नो ठाउँै छोडेर पुरै माथि नै त गएर मिल्न सक्दैन होइन, त्यो गर्न चाहिँ सकिएन। तर सेलेक्सन गरेर कतिलाई ठुलो पार्ने हो त्यसलाई गर्न चाहिँ सकिन्छ। जस्तै बिचको भागलाई चाहिँ मात्रै म ठुलो पार्छु, अरूभन्दा ठुलो पार्छु भन्नुहुन्छ भने पनि सक्नुहुन्छ है।
सर एकजना हुनुहुन्छ यज्ञ सर भन्ने, उहाँको के थियो यज्ञ सर? छोटो मिठो गरेर।
हजुर दीपक सर नमस्कार।
हजुर सर नमस्कार।
त्यो म्युजिक इन्सर्ट गर्दा नि सर कुन फर्मेटको म्युजिक मात्रै हुने हो? मेरो त भएन, यहाँ मैले ब्याकग्राउन्ड म्युजिक राखेको थिएँ,
MP3 W AB something के के हुन्छ होला सर, अब पख्नु ल म यहाँ हेर्छु फाइल,
त्यसलाई यता कन्भर्ट गर्नुपर्ने हो सर।
पख्नु ल म यहाँ हेरिहाल्छु ल सर के के हुन्छ। MP3 भयो, WAV भयो होइन सर, यहाँ विभिन्न फर्मेटहरू छन् हेर्नु ल। यहाँ अडियोको जस्तै
हाम्रो क्लास त्यसले चाहिँ एस्ट्रिक भएको ठाउँमा के भनेको छ कि?
हजुर, त्यसलाई MP3मा भएन भने त्यसलाई MP3मा कन्भर्ट गरेर ल्याउनु सर हुन्छ।
ए ल सर हुन्छ सर, मैले त्यही सोध्नु लाग्यो।
हेमन्त सरको के थियो? हेमन्त सर, हेमन्त सर
हजुर हजुर म्याडम हजुर।
ल भन्नुहोस् त सरलाई जिज्ञासा राख्छु दिपक सरलाई।
नमस्कार सबैलाई, म चाहिँ हेमन्त ढकाल, लक्ष्मी मार्ग बेलबारी मोरङबाट हो। दीपक सर नमस्कार।
हजुर सर, हजुर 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 नमस्कार सर।
दीपक सर, हामीले यो गीतलाई जस्तो एडिटिङ गर्नु पर्यो भने त्यसको ट्र्याक मात्रै निकाल्ने सुविधा चाहिँ यसमा दिएको छैन होला है सर?
यस्तो छ सर, अब यो चाहिँ एकचोटि तपाईँको यसलाई मिक्स गरिसके पछाडि त्यो ट्र्याक मात्रै छुट्याउनु कुरा त एकदमै असम्भव कुरा हो होइन सर। दुध र पानी मिसाएपछि दुध छुट्टै पानी छुट्टै पार्छु भन्ने एकदम असम्भव कुरा हो सर।
हजुर सर।
के गर्न सकिन्छ भने त्यो अलिकति थोरै त्यसको भोकल रिमुभ गर्न चाहिँ सकिन्छ, तर टोटल्ली ट्र्याकै मात्रै आउने बनाउन चाहिँ सकिँदैन सर यो सफ्टवेयरबाट। अब अरू त्यस्ता सफ्टवेयरहरू हुन सक्छन् जसबाट गर्न सकिन्छ होला, यो सफ्टवेयरबाट चाहिँ।
भोकल रिमुभको अप्सन चाहिँ छ सर?
हजुर सर, हजुर
भोकल रिमुभको अप्सन चाहिँ छ सर यसमा?
छ सर, छ। भोकल रिमुभ गर्न सकिन्छ तर टोटल्ली रिमुभ गर्न सकिँदैन। भोकलको जुन ठाउँमा भोकल छ त्यो भोकललाई चाहिँ एनालाइज गरेर उसले अलिकति सानो वेभ घटाइदिन्छ, वेभ घटाएर त्यसको आवाज सानो आउँछ र त्यति बेला हाम्रो त अरू म्युजिकल इन्स्ट्रुमेन्टहरूको आवाज पनि सानो आउँछ। सर सायद गीत गाउनुहुन्छ होला, ट्र्याक बनाउनु खोज्नु भएको होला।
ए हजुर, त्यही भएर सर सोध्न खोजेको, गीतै गाउने त होइन र पनि जिज्ञासा हो सर। धन्यवाद सर।
हो सर, हो हो, त्यो गर्न सकिन्छ तर पुरै चाहिँ गर्न सकिँदैन सर।
हुन्छ, धन्यवाद हेमन्त सर। दीपक सर, ल अब हामी अगाडि बढौँ।
हुन्छ हुन्छ हस्। अब यो रेकर्ड गर्ने र क्लिपलाई ल्याउने काट्नेमा त्यस्तो समस्या छ जस्तो मलाई लाग्दैन। अर्को हाम्रो के छ टपिक हेरौँ है त। इम्पोर्ट अडियो भयो, ट्रिम अडियो, अडियोलाई ट्रिम गर्ने अर्को तरिका पनि म देखाउँछु है त, पख्नु ल। त्यो चाहिँ एउटा मल्टी ट्र्याकमा त्यसरी गर्न सकियो, अब सिङ्गल ट्र्याकमा कसरी गर्न सकिन्छ भन्ने कुरा म त्यो देखाउन गइराखेको छु। यसैलाई अघि मैले एडिट नगरेको यसलाई ल्याउँछु म, यसलाई यहाँ ल्याएँ। यो सुरुमा रेकर्ड गरेको अडियो हो, हामीले त्यो ट्र्याक 1 भनेर यहाँ हामी देख्न सक्छौँ। यसलाई अब सिङ्गल ट्र्याकमा जाउँ। सिङ्गल ट्र्याकमा गइसके पछाडि यो मात्रै देखिन्छ हेर्नु है त। यहाँ सम्पूर्ण शिक्षक मित्रहरूलाई यो अगाडि हेर्नु त अलिकति अन्नेसरी आइरहेको छ। यो यति हेर्नु त, यहाँदेखि यहाँसम्म यसलाई सेलेक्सन गर्ने कहाँसम्म छ, यसलाई हामी बढाउन पनि सक्छौँ सजिलोको लागि। यहाँ प्लस थिचेर हेर्नु होला, माइनस थिचेर घटाउन सकियो, प्लस थिचेर बढाउन सकियो, यसरी बढाउनु होला। र यो माथिको यसलाई टुललाई यसरी मुभ गर्दाखेरि हामी मुभ गर्न सक्छौँ। सम्पूर्ण सम्पूर्णको यहाँदेखि छ होला, हेर्नु त, सम्पूर्ण यहाँभन्दा अगाडिको भाग चाहिँ हामीलाई अन्नेसेसरी छ। यसलाई चाहिँ सिफ्ट थिचेर यो एरोलाई थिच्दै गएपछि परसम्म यसरी हाइलाइट हुन्छ। हाइलाइट भइसके पछाडि यसलाई किबोर्डमा रहेको डिलिट थिच्नुभयो भने यो डिलिट हुन्छ। सम्पूर्ण शिक्षक मित्रहरूलाई यो अलिकति यहाँ थोरै सास फेरेको आइरहेको छ, यसलाई पनि हटाउन सकिन्छ सिम्पली यसरी नै सेलेक्सन गर्ने। सरी, यसलाई डिलिट गर्ने यसरी नै। यो प्रदेश नम्बर 1 सामाजिक विकास यो अलिकति थोरै थोरै यहाँ पनि सामाजिक बढी भइरहेको छ, यसलाई पनि कटाइदिउँ, यसरी नै सेलेक्सन गरेर हटाइदिउँ, डिलिट। सामाजिक विकास मन्त्रालयले आयोजना गरेको अनलाइन शिक्षक तालिममा धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको कक्षामा यसरी यहाँबाट पनि हामी यसलाई हटाउन सक्छौँ। यहाँको कताबाट अघि के थिचेर हामीले उडेछ यो भनौँ है, यसलाई म ल्याउँछु। सम्पूर्ण शिक्षक मित्रहरूलाई सम्पूर्ण अघि हामीले जुन यहाँ अन्नेसरी पार्टहरू हटाएका छौँ त्यही भाग यहाँ देखिराखेको छ। यो भयो ट्रिम गर्ने कुरा। ट्रिम पछाडि अब मिक्स अडियो, दुईटालाई जोडेर एउटै कसरी बनाउने, अहिले हामीले छुट्टा छुट्टै चाहिँ एडिट गऱ्यौँ, अब दुईटालाई एउटै कसरी बनाउने भन्ने कुरा म देखाउन गइरहेको छु। मिक्स अडियो मिक्स गर्नको लागि तलतिर हामीलाई अर्को चाहियो। अहिलेको यो म्युजिक ल्याउँ, यो म्युजिकलाई यहाँ राखौँ, ल्याएर यो बढी भएको भागलाई काटिदिउँ। त्यसको लागि ठ्याक्कै यसलाई यहाँनिर सेलेक्सन यहाँनिर राखौँ, यसलाई कैँचीले यसलाई काटिदिन्छ, यसलाई हटाइदिउँ। हटाइदिइसके पछाडि अब के गर्ने त भन्दा यो भाग र यो दुइटै भागलाई कन्ट्रोल थिचेर सेलेक्ट गर्ने। कन्ट्रोल ए गर्दा पनि भयो, सबै गर्नु छ भने, अथवा दुईटा मात्रै गर्नु छ, तिनवटा मात्रै गर्नु छ भने कन्ट्रोल गर्दै त्यसलाई माउसले क्लिक गर्दै गरेपछि त्यो सेलेक्सन, दुईटा सेलेक्सन भयो। सेलेक्सन भइसके पछाडि यहाँ माथि हेर्नु होला, अलिकति यसको म थोरै म्युजिकको साउन्ड घटाउँछु ल, अलिकति प्रयोग गरेर देखाउँ, यसले गर्दा आवाज राम्रो सुनिँदैन। यसलाई चाहिँ घटाउनको लागि ट्र्याकलाई घटाउन यहाँ छ नम्बर 2लाई डाउन गरिदिनु पर्यो। यसरी प्ले गरौँ। म एडोब अडिसनको माध्यमबाट साउन्ड रेकर्ड म्युजिक यसरी बजिरहेको छ ब्याकग्राउन्डमा, यसलाई यहाँबाट क्लोज गरिदिउँ। दुइटालाई सेलेक्सन गरौँ, यसलाई सेलेक्सन गरौँ, तललाई पनि कन्ट्रोल थिचेर सेलेक्सन गरौँ र यहाँ माथि हेर्नु होला, यहाँ दुईतिरबाट आएको छ अनि एउटै बनिएको छ नि, हेर्नु मिक्स डाउन सेलेक्टेड भनेको छ, एउटै बनाउने भनेकोलाई mix down selected wave, selected वेभहरूलाई चाहिँ एउटै बनाउने भन्ने यसको अप्सन हो। यहाँ क्लिक गरिसके पछाडि यो मिक्स हुन्छ, हेर्नु होला। यो यसलाई सेभ गर भनिराखेको छ, सेभ नगर्दा पनि हुन्छ, स्पेस किन धेरै लगाउनु, यसलाई नो गरिदिउँ। अब यो मिक्स डाउन हुन्छ, हेर्नु है। अब त्यो दुईटा एकै ठाउँमा आएको छ। सम्पूर्ण शिक्षक मित्रहरूलाई यो प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालयले आयोजना गरेको अनलाइन शिक्षक तालिममा धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको कक्षामा यहाँहरूलाई म एडोब अडिसन यसरी हामीले दुईटा म्युजिकलाई अथवा तिनवटा, चारवटा, पाँचवटा जतिवटा छ त्यो सबै ट्र्याकलाई सेलेक्सन गरेर मिक्स डाउन गऱ्यौँ भने यो एउटै म्युजिक हुन्छ। यतिसम्म गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ है। स्वागत गर्न चाहन्छु। अनि यहाँ अर्को अप्सन छ हाम्रो मिक्स अडियो भन्ने कुरा भयो। Place audio in multiple track, multiple ट्र्याकमा अडियो प्लेस गर्ने कुरा हामीले अगाडि नै सिक्यौँ। जोइन अडियो पनि हामीले गरिसक्यौँ होइन। फेरि म यसमा जान्छु। विभिन्न विभिन्न ट्र्याकमा अडियो राख्नको लागि के गर्न सक्यो भन्दा छुट्टा छुट्टै ट्र्याकमा रेकर्ड गर्न पनि सक्यो यसरी।
त्यसरी छुट्टा छुट्टै ट्र्याकमा रेकर्ड गर्न पनि सकिन्छ।
गरेर देखाउन गइरहेको छु। आशा छ यहाँहरूले।
र अनि अर्को कुरा के छ भने हामीले यो मासतिर बोल्दै गर्दा पनि यो कम्प्युटरले बोलेको आवाज चाहिँ यसले रेकर्ड गर्दैन। यहाँ।